नयाँ सरकार गठनपछि पुँजी बजार झनै अस्थिर देखिएको छ। चैत 13मा देशको 43औं प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह बालेनले शपथ लिए। सोही दिन मन्त्री परिषद गठन विस्तार भयो। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बने। दुई तिहाई नजिकको स्थिर सरकार बन्दा पनि लगानीकर्ताले सरकारलाई पत्याएनन्। फलत बजार नयाँ सरकार गठनको एक सातामै 168 अंकले घट्यो। अर्थमन्त्री वाग्लेले शपथ लिँदा बजार शुक्रबार बन्द थियो। त्यसको अघिल्लो दिन चैत 12 गते नेप्से परिसूचक 2950.16 अङ्क थियो। साताको अन्तिम कारोबारका दिन बिहिबार चैत 19 गते घटेर 2782.18मा बन्द भयो। अर्थात् सातामै 167.98 अङ्कले बजार घट्यो। आइतबार चैत 15मा बजार 71.05 अङ्कले घट्यो। सो दिन नेप्से 2879.11 बिन्दु कायम भयो। यस्तै सोमबार पनि 47.71 अङ्कको गिरावट आयो। उक्त दिन नेप्से 2831.39 बिन्दुमा अड्कियो। त्यसपछि मंगलबार 19.70 अङ्कले बढ्दा 2851.09 कायम भयो। बुधबार फेरि ह्वात्तै 74.73 अङ्कले घटेर परिसूचक 2776.36 बिन्दुमा झर्यो र साताको अन्तिम कारोबारका दिन बिहिबार चैत 19मा 5.82 अङ्कले बढ्यो। सो दिन नेप्से 2782.18 बिन्दुमा बन्द भयो।